नेपाली सिने बजारमा हिजो आज एउटा विषय निकै चर्चा भइरहेको छ। चर्चित निर्माता तथा कति नायिकाका गडफादर मानिने छवि ओझा र नायिका शिल्पा पोखरेल बीचको पछिल्लो अपडेटले सबैलाई चकित पारेको छ। उनीहरूबीच लामो समय मनमुटाव थियो। पोखरेलले माना चामलको मुद्दा हालेकी थिइन्। सो मुद्दा किनारा लागेको छ। त्योभन्दा पनि छविले शिल्पालाई आफ्नो करोडौं मूल्य पर्ने घर दिन सहमत भएको विषयमा सिने क्षेत्रमा हलचल भइरहेको हो। यो विषय दशैं अगाडि नै सम्झौता भइसकेको र अहिले सार्वजनिक भएको हो। दुवैले यस विषयमा गोप्य नै राख्न चाहेका थिए। अंशबण्डाको कानुनी प्रक्रिया जारी रहँदा छविले आफ्नो सम्पत्ति उपभोग गर्न पाइरहेका थिएनन् भने उनको बैंक खाता पनि रोक्का थियो। डिभोर्स टुङ्गेसँगै बल्ल दुवै आफ्नो बाटो लागेका छन्। शिल्पाले पाएको घर काठमाडौँको गौरीघाटमा रहेको छ। करिब 5 आना क्षेत्रमा बनेको 2.5 तले घरको मूल्य अहिले झन्डै 4 करोड पर्ने बताएको छ। लामो समय प्रयोगमा नरहेको सो घरमा शिल्पाले करिब 40 लाख रुपैयाँ आफैले खर्चेर मर्मत सम्भार गरेपछि घर सरेको बुझिएको छ। छविले आफूभन्दा उमेरले 30 वर्ष कान्छी शिल्पासँग 2073 साल असार 29 गते गोप्य रूपमा विवाह गरेका थिए। एउटा हात भाँचिएर प्लास्टर गरेको अवस्थामै उनले लगनगाँठो कसेको तस्बिर 3 वर्षपछि मात्रै सार्वजनिक भएको छ। 2076 साल असारमा शिल्पाले आफू श्रीमानबाटै असुरक्षित भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। विभिन्न मिडियामा रुँदै अन्तर्वार्ता दिएर उनले छविबाट घरेलु हिंसामा परेको दावी समेत गरेकी थिइन्। सोही वर्ष शिल्पाले छवि विरुद्ध जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा समेत हालिन्। 2079 सालमा अदालतले शिल्पाको पक्षमा फैसला सुनायो। अदालतले डिभोर्सको माग स्वीकार्दै छविले आफ्नो आधा सम्पत्ति शिल्पालाई दिनुपर्ने आदेश गरेको थियो। साथै छविको ऋणको आधा अंश पनि शिल्पाले स्वीकार्नुपर्ने फैसला भयो। छविले अदालतमा आफ्नो 10 करोड ऋण देखाएका थिए। अंशबण्डामा कुरा नमिल्दा लामो समयसम्म मुद्दा किनारा लाग्न सकेको थिएन। शिल्पालाई घर सुम्पिएपछि छवि ओझा अहिले डेरामा बस्दै आएका छन्।